प्यालेस्टाइनी स्रोतहरूका अनुसार उत्तरी पश्चिम किनारमा रहेको जेनिन शहरमा दुई छुट्टा छुट्टै इजरायली हवाई आक्रमणमा 4 प्यालेस्टिनीको मृत्यु भएको छ। स्थानीय स्रोतहरू र प्रत्यक्षदर्शीहरूका अनुसार जेनिनको दक्षिणमा रहेको कबाटिया शहरको केन्द्रमा रहेको एउटा सवारी साधनलाई इजरायली ड्रोनले निशाना बनाएको थियो। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ कि गाडीमा भएको हमलामा दुई प्यालेस्टिनीहरू युवाहरू मारिएका छन्। क्रिसेन्ट सोसाइटीले बमबारी पछि जेनिनको पूर्वी छिमेकबाट दुई पीड़ित र एक घाइतेको शव अस्पताल पुर्याएको छ। इजरायली हवाई आक्रमणले मोटरसाइकललाई पनि लक्षित गरेको थियो, जसको परिणाम स्वरूप अन्य दुई युवाहरूको मृत्यु भएको छ। अक्टोबर 7, 2023 देखि वेस्ट बैंकमा तनाव बढ्दै गएको छ, जसको परिणाम स्वरूप इजरायली गोलाबारी र हवाई हमलाका कारण 800 भन्दा बढी प्यालेस्टिनीहरूको मृत्यु भएको छ। इजिप्टका विदेश मन्त्री बदर अब्देलाटी र उनका जिबुटीका समकक्षी महमुद अली युसुफले कायरोमा लाल सागरको सुरक्षाको बारेमा छलफल गर्नुभएको छ। बाब एल मन्डेब जलमडरूको सुरक्षा र सुरक्षित समुद्री नेभिगेसन सुनिश्चित गर्न संयुक्त प्रयासको आवश्यकतामा जोड़ दिनुभएको छ। दुई मन्त्रीहरूले अफ्रिकाको हर्न र लाल सागरमा भएका विकास क्रमहरू र अन्तर्राष्ट्रिय जलमार्गहरूमा सुरक्षा सुदृढ पार्न इजिप्ट र जिबुटीको भूमिकाको बारेमा पनि विचार आदान प्रदान गर्नुभएको छ। लाल सागर र एडेनको खाडीका अरब र अफ्रिकी तटीय राज्यहरूको परिषदलाई बलियो बनाउनु पर्ने जिबुटीका विदेश मन्त्री महमुद अली युसुफले बताउनु भएको छ। अन्य देशहरूको कुनै पनि नैसैनिक सेनालाई हस्तक्षेप गर्न दिनु नहुने बताउनु भएको छ। मन्त्रीहरूले सुडानमा हालको सशस्त्र द्वन्द्वको समाधान प्राप्त गर्ने महत्वमा जोड़ दिनुभएको छ। इजिप्टको प्रशोधित खाद्य निर्यात 2024मा रेकर्ड 6.1 अर्ब अमेरिकी डलर पुगेको छ, जुन 2023को तुलनामा 21% वृद्धि भएको देशको खाद्य निर्यात परिषदले जनाएको छ। यो क्षेत्रको इतिहासमा सबैभन्दा उच्च निर्यात मूल्य हो। अरब देशहरू इजिप्टियन प्रशोधित खाद्य पदार्थको शीर्ष आयातकर्ताहरू रहेका छन्। लगभग 3.28 अर्ब अमेरिकी डलरको खरिदका साथ 2024मा कुल निर्यातको 54% रहेको हो, जुन 2023को तुलनामा 20%ले बढी हो। युरोपेली संघले लगभग 1.17 अर्ब अमेरिकी डलर वा कुल निर्यातको 19% आयात गर्दै पछ्याएको छ, जुन 32%ले वृद्धि भएको छ। गैर अरब अफ्रिकी देशहरूले 513 मिलियन अमेरिकी डलर वा कुल निर्यातको 8% आयात गर्दै 10% वृद्धि दर्ता गरेका छन्। व्यक्तिगत देशहरूमध्ये साउदी अरेबियाले इजिप्टको प्रशोधित खाद्य आयातमा 491 मिलियन अमेरिकी डलरको नेतृत्व गरेको छ। त्यसपछि सुडान, लिबिया, संयुक्त राज्य अमेरिका र प्यालेस्टाइन रहेका छन्। मंगोलियाको लगभग 80% भूभाग अहिले हिउँले ढाकिएको छ। राष्ट्रिय मौसम विज्ञान तथा वातावरणीय अनुगमन एजेन्सीले देशको कुल भूभागको लगभग 80% भाग 60 सेन्टिमिटरसम्म बाक्लो हिउँले ढाकिएको बताउनु भएको छ। गत जाडोमा देशले दशकहरूमा सबैभन्दा अत्याधिक चिसो मौसमको अनुभव गरेको छ, जुन 1975 पछिको सबैभन्दा उच्च रेकर्ड हिमपात हो। लगभग 90% क्षेत्र 100 सेन्टिमिटर बाक्लो हिउँले ढाकिएको थियो।